ल, मौरी कसरी समायोजन गर्ने, एउटा कोलोनीदेखि अर्को कोलोनीसँग कसरी मिसाउने भनेर भन्नु हुँदै थियो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले कोलोनी मर्ज गरिसकेको छु है त, तपाईँहरूलाई देखाइदिउँ। एउटा कोलोनीमा एक फ्रेम मात्रै छ भनेदेखि अर्को कोलोनीमा चाहिँ 4 फ्रेम छ, निकालेर 3 फ्रेम राखिदिएको छु है। एउटै बक्सा हुनुपर्ने हुन्छ, सजिलो हुन्छ। तपाईँहरूलाई म देखाउँ है त, हेर्नुहोस् है। पहिला क्यामेरा अड्काउने ठाउँहरूमा त कहाँ छ। यो कोलोनीलाई चाहिँ मैले मर्ज गराइसकेको छु। यो कोलोनीलाई यो यसमा एक फ्रेम मात्रै छ, यसमा चाहिँ 3 फ्रेम मौरी चाहिँ यो अलग अलग हो। यहाँ हेर्नुहोस् है, च्यानललाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस्, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस् है त, यसमा छ यो यसको इन्ट्रेन्स हो। यो खोलिदिँदा पनि हुन्छ है, यहाँबाट निक्लिनु थालिहाल्छ। यहाँ हेर्नुहोस् है त, के आत्तिनु पर्ने कामै छैन। हिजोसम्म यो मौरी एकदमै एग्रेसिभ थियो भनेदेखि अहिले भने शान्ति भइरहेको छ। यहाँ हेर्नुहोस् है त मौरी। र अब यसलाई के गर्ने त भनेर भन्नु हुँदैछ भनेदेखि चाहिँ यहाँ हेर्नुहोस् है त, यो मौरी चाहिँ मर्च भइसकेको छ है त। यहाँ हेर्नुहोस् है, यस्तो किसिमले चाहिँ मौरीले काट्नु थाल्छ है त। अब कुनै प्रकारको आपत्ति छैन। यहाँ हेर्नुहोस् है, मौरीहरू सट्टै यहाँ गइहाल्छ। यहाँ हेर्नुहोस् है त। ल, अब चाहिँ यो मौरीलाई चाहिँ यहाँ हाल्ने है। यहाँनिर टाइट छ है। यो मौरीलाई चाहिँ अब यसमा हालिदिनु पर्ने हुन्छ है त। हेर्नुहोस् है, केही प्रकारको आपत्ति छैन है। हिजोसम्म यो एकदमै एग्रेसिभ थियो यो मौरी। यहाँ हेर्नुहोस् है, अब चाहिँ यो मौरी एकदम मिलिसकेको छ है, र पनि चिल्दैछ है, चिल्नु त छोडेकै छैन है। यसमा चाहिँ क्विन छ है त साथीहरू। ल भइगयो, मौरी मर्च भइगयो है त साथीहरू। यसलाई चाहिँ अब यहाँ राखिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, ए यस्तो किसिमले चाहिँ कोलोनी मर्च हुन्छ है त। भन्नुहोस् है साथीहरू, कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस्। यस्तो किसिमले चाहिँ मर्च हुन्छ है त कोलोनी। तपाईँहरूलाई यताबाट देखाइदिउँ।